ओम नमो भगवते वासुदेवाय। अथ फाल्गुन शुक्लैकादशी कथा आमलकी एकादशी। मान्धातोवाच य वद ब्रह्मन् महाभाग येन श्रेयो भवेन् मम। ईदृग्व्रतं ब्रह्मयोनि तेनुकम्पा अस्ति चेन्मयि। वसिष्ठ उवाच सरहस्यं सेतिहासं व्रतानां व्रतमुत्तमं कथयाम्यधुना तुभ्यं सर्वभूतफलव्रतम्। आमलक्या व्रतं राजन् महापातकनाशनं मोक्षदं सर्वलोकानां गोसहस्रफलव्रतम्। अत्रैवोदाहरामि ममितिहासं पुरातनं यथा मुक्तिम् अनुप्राप्तो व्याधो हिंसा समन्वित। वैदेशं नाम नगरं हृष्टपुष्टजनाकुलं ब्राह्मणैः क्षत्रियैर्वैश्यैः शूद्रैः समलङ्कृतं रुचिरं नृपशार्दूल ब्रह्मघोष निनादितं न नास्तिको दुष्कृतिकस् तस्मिन् पुरवरे सदा। तत्र सोमान्वये राजा विख्यातः ससबिन्दुक राजा रथो नाम धर्मात्मा सत्यसङ्गर नागायुतबल श्रीमान् शस्त्रशास्त्रार्थपारग। तस्मिन् शासति धर्मज्ञे धर्मात्मनि धरां प्रभो। कृपणो नैव कुत्रापि दृश्यते नैव निर्धन। सुकालक्षेममारोग्यं तस्मिन् राज्यं प्रशासति। विष्णुभक्तिरता लोकास्तस्मिन् पुरधरे वरे सदा। हरपूजारताश्चैव राजा चापि विशेषतः। न कृष्णायं न शुक्लायं द्वादश्यां भुञ्जते जना सर्वधर्मान् परित्यज्य हरिभक्ति परायण। एवं संवत्सरा जग्मुर्बहवो राजा सप्तम जनस सौख्ययुक्तस्य हरिभक्तिरतस्य च। अथ कालेन सम्प्राप्ता द्वादशी पुण्यसंयुता फाल्गुनस्य सिते पक्षा नाम्ना ह्यामलके स्मृता। तामवाप्य जना सर्वे बालकास्थविरा नृप नियमं चोपवासं च सर्वे चक्रुर्नरा विभो। महाफलं व्रतं ज्ञात्वा स्नानं कृत्वा नदीजले तत्र देवालये राजा लोकयुक्तो महाप्रभु पूर्णकुम्भमवस्थाप्य छत्रोपानः संयुतं पञ्चरत्नसमायुक्तं दिव्यगन्धादिवासितं धात्रे धात्रे समुद्भूते सर्वपातकनाशिनी आमलके नमस्तुभ्यं गृहाणार्घ्योदकं मम। धात्रे ब्रह्मस्वरूपासि त्वं तु रामेण पूजिता प्रदक्षिणाविधानेन सर्वपापहरा भव। तत्र जागरणं चक्रुर्जना सर्वे सुभक्तितः। एतस्मिन्नेव काले तु व्याधस्तत्र समागतः। क्षुराश्रमपरे व्याप्तो महाभारेण पीडितः कुटुम्बार्थं जीवघाते सर्वधर्म बहिष्कृत। तत्र जागरणं पूर्वमामलक्ष्या क्षुधान्वितः दीपमालाकुलं दृष्ट्वा तत्रैव निससादसः। किमेतदिति सञ्चित्य प्राप्तो विस्मयतां भृशं ददर्श कुम्भं तत्रस्थं देवं तामुदरं तथा ददर्शामलकी वृक्षं तत्रस्थां चैव दीपकान् वैष्णवं च तथाख्यानं श्रुस्राव पठतां नृणाम्। एकादश्यास महात्म्यं शुश्राव छिदितोपेशन् जाग्रतस्तस्य सा रात्रिर्जगत् गता विस्मितचेतस। ततः प्रभातसमये विविशुर्नगरं जना व्याधोऽपि गृहमागत्य बुभुजे प्रीतमानस। ततः कालेन महता व्याध पञ्चतमागत एकादश प्रभावेण रात्रौ जागरणेन च राज्यं प्रपेदेशुमः चतुरङ्गबलान्वितं जयन्ती नाम नगरे तत्र राजा विदुरथ। तस्मात् स तनयो जज्ञे नाम्ना वसुरथो बले चतुरङ्गबलोपेतो धनधान्य समन्वित। तसायुधानि ग्रामाणां बुभुजे भयवर्जित तेजसादित्य सङ्काश कान्त्या चन्द्र समप्रभो। पराक्रमे विष्णु समक्षमया पृथिवी सम धार्मिक सत्यवादी च विष्णुभक्ति परायण। ब्रह्मज्ञ कर्मशील च प्रजापालन तत्पर यजते विविधान् यज्ञान् स राजा परदर्पः। दानानि विविधान्येव प्रददाति च सर्वदा। एकदा मृगयां यातो दैवान् मार्गपरीक्षुतः नदीषु नैव विदिशो वित्तिस्तत्र महीपति उपधाय च दोर्मूलमेकाके गहने वने। श्रान्तः चेतुतोऽत्यन्तं संविवेश महीपति। अत्रान्तरे म्लेच्छगणः पर्वतान्तरवासभाग् आययो यत्र यत्रास्ते राजा परबलार्दनः कृतवैरास्तु ते धराज्ञा सर्वदैवोपतापिता। परिवार्य ततस्तस्थु राजानं भूरि दक्षिणं हन्यतां हन्यतां चायं पूर्ववैरविरुद्धते। अनेन निहता पूर्वं पितरो भ्रातरः सुता पौत्राः भागिनेयः च मातुलाः च निपातिता। निष्कासिताश्च स्वस्थानाद् विक्षिप्ताश्च दिशो दश। एतावदुक्ता ते सर्वे तत्रैनं हन्तुमुद्यता। पाशैः च पटिशैः खड्गैर्बाणैः धनुषि संस्थितैः सर्वतोरिगणास्ते च राजानं हन्तुमुद्यता। सर्वाणि शस्त्राणि समाद्रवन्ति न वै शरीरे प्रविशन्ति तस्य। ते चापि सर्वे हतशस्त्रसङ्गा म्लेच्छा बभुर्गतदेहजीवा। पदापि चलितुं तत्र न शेकुस्ते रयो भृशं शस्त्राणि कुण्ठतां जग्मु सर्वेषां हतचेतसां। दीना बभुस्ते सर्वे ते हन्तुं समागता। एतस्मिन्नेव काले तु तस्य राज्ञः शरीरतः निःसृता प्रमदा हेगा सर्वा वैव शोभनः दिव्यगन्धसमायुक्ता दिव्याभरणभूषिता दिव्यमाल्याम्बरधरा प्रगोडे कुटिलानना संस्फुलिङ्गं च नेत्राभ्यां भवन्तं पावकं बहु सक्रुध्यतकराः चैव कालरात्रिरिवापरः। अभ्यधावत सङ्क्रुद्धा म्लेच्छान् अत्यन्तदुःखितान् नियता स यदा म्लेच्छास्ते विकर्मरतास्तथा। ततो राजा निबुद्ध सन्ददर्श महदद्भुतम्। हतान् म्लेच्छगणान् दृष्ट्वा राजा हर्षमवापः। इह केन हतां म्लेच्छा अत्यन्तं वैरिणो मम। एकेन चेदं महत्कर्म कृतमस्मद्हितार्थिन। एतस्मिन्नेव काले तु वागुवाचा शरीरिणि तं स्थितं नृपतिं दृष्ट्वा निष्कामं विस्मयान्वितं शरणं केशवादन्यो नास्ति कोऽपि द्वितीयक। वनात् तस्मात् सकुशली समायातो भूमिभोगराज्यं चकार धर्मात्मा धरायं देवते शतपथ। वसिष्ठ उवाच तस्मात् आमलकीं राजन् ये कुर्वन्ति नरोत्तमा ते यान्ति वैष्णवं लोकम्।
नात्र कार्य विचारणा इति श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे फाल्गुन शुक्ल एकादश्या आमलकी महात्म्यं समाप्तम्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवान को, पुराण पुरुषोत्तम भगवान को, उमा महेश्वर भगवान को, आमलकी एकादशी महिमा को जय जय श्री राधे श्याम। समादरणीय भक्त सज्जन वृन्द, एकादशी महिमा अन्तर्गत, एकादशी महात्म्य अन्तर्गत हामी आइपुगेका छौँ फाल्गुन महिनाको शुक्ल पक्ष एकादशी कथामा। र फाल्गुन महिनाको शुक्ल पक्ष एकादशीलाई भनिन्छ आमलकी एकादशी। अब मान्धाता सोध्नुहुन्छ, मान्धाता नाम गरेका राजा, हे ब्रह्मयोने, हे ब्रह्माका पुत्र, हे महाभाग, हे नारदजी, मलाई दया गर्नुहोस्, मलाई व्रत विधान बताउनुहोस् रे। फाल्गुन महिनाको शुक्ल पक्षमा कुनै एकादशी हुन्छ त त्यो कथाहरू, त्यो सत्सङ्गहरू मलाई सुनाउनुहोस् भनेर प्रश्न गर्नुहुन्छ देवर्षि नारदलाई। र वशिष्ठ ऋषि बताउन लाग्नुभयो कि सम्पूर्ण प्राणीहरूलाई अत्यन्त श्रेष्ठ उत्तम रहस्यले भरिएको व्रतहरू जुन वर्णन गर्दछु हे राजन, जुन मोक्ष दिने रे हजारौँ गाईदान गरेको फलहरू प्राप्त हुने, मोक्षदम सर्वलोकानां गोसहस्र फलप्रदम, त्यो यस्तो एकादशी हो फाल्गुन महिनामा पर्ने शुक्ल पक्ष एकादशी, जसलाई भनिन्छ आमलकी एकादशी। र एउटा इतिहास ल्याएर वर्णन गर्न लाग्नुभयो, एउटा कथा वर्णन गर्न लाग्नुभयो। एउटा ब्याधा रहेछ जुन हिंसामा लागि परेको थियो र उसले पनि भनौँ मुक्ति प्राप्त गर्यो। र कसरी मुक्ति प्राप्त गर्यो अरे भन्दा कुनै समय ब्राह्मण क्षेत्रे वैश्य शूद्रले सम्पूर्ण भएको एउटा वैदिश नाम गरेको सहर थियो। र हे राजन, हे मान्धाता, वेद ध्वनि पनि अत्यन्त गुन्जायमान रहन्थ्यो, त्यस्तो राज्य थियो जहाँ नास्तिक कुकर्मीहरू कोही पनि थिएनन्। र त्यसै नगरमा एउटा सोमवंशमा उत्पन्न भएको शशबिन्दु नाम गरेको अत्यन्त प्रख्यात राजा थिए। र त्यसैको वंशमा सत्य प्रतिज्ञा र धर्मात्मा चैत्ररथ नाम गरेको राजा हुन गए। र जसमा कस्तो बल थियो अरे भन्दा 10,000 हात्तीहरू, मत्त हात्तीहरूको बल थियो। शस्त्रहरू जानेका पारङ्गत ऐश्वर्यशाली लक्ष्मीवान थिए, धर्मात्मा थिए र धर्मपूर्वक त्यसरी पृथ्वीको शासन गर्दथे। सम्पूर्ण कल्याणै कल्याण थियो, आरोग्य थियो र भगवानको परम भक्त थिए। भगवान विष्णुको भक्तिमा लागिरहन्थे, भगवानको शिवजीको पूजा गर्ने गर्दथे र विशेष गरेर भनौँ पूजापाठ नै गर्ने गर्दथे। र द्वादशी विद्ध कृष्ण पक्ष शुक्ल पक्ष भेदभाव गर्दैनथे एकादशीमा र दुवै एकादशीको सेवाभाव गर्दथे, भगवान हरिको पूजा आराधना गर्दथे, भगवानको भक्तिमा लागिरहन्थे र सदा सर्वदा भगवानको भक्तिमा लीन हुँदै तिनका धेरै समय व्यतीत भयो। र एक समय अब फाल्गुन महिना आएछ, शुक्ल पक्ष आमलकी नामले प्रसिद्ध पुण्यै पुण्यले भरिएको एकादशीको दिन आयो। र त्यो एकादशी थाहा पाएर बालकदेखि सम्पूर्णलाई उसले नियमपूर्वक उपवासहरू व्रतहरू बस्न लगायो र ठुलो फलहरू प्रदान गर्ने, ठुला ठुला नदीहरूमा गएर स्नान गर्न लागे र अमलाको रुख पनि भएको मन्दिरमा गएर जनताहरूका साथमै त्यही तटमा भनौँ छाता जुत्तासहित घडाहरू स्थापना गरेर पञ्चरत्नहरूसहित चन्दन आदिले अर्घहरू उठाएर हे ब्रह्माबाट उत्पन्न भएके सारा पापलाई नाश गर्ने हे धात्री, हे आमलके, हजुरलाई नमस्कार छ भन्दै अर्घहरू स्वीकार गर्नुहोस् भन्दै अर्घ दिन लागे। र यसरी अमलाको रुखलाई रे भनौँ त्यसरी पूजा आराधना गर्ने हुनाले आमलकी भनेर यसलाई भनिन्छ एकादशीलाई। र हे ब्रह्मस्वरूपा हुनुभएकी जसलाई भगवान रामचन्द्रले पनि पूजा गर्नुभयो रे, हे आमलकी हजुर मेरो प्रदक्षिणा कार्यले सन्तुष्ट हुनुहोस्, मेरा सारा दुःखहरूलाई पापहरूलाई नाश गर्नुहोस् भन्दै तीनपल्ट प्रदक्षिणा गर्नु र त्यसरी पूजा गरेर आफ्नो श्रद्धा भक्तिभावका साथमा जागराम गर्नु र रातभरि भगवानको भजन गर्दै सत्सङ्ग गर्दै भनौँ रातभरि जुन जागराम कर्महरू गर्नु र यसरी भगवानको स्मृति गर्नु। राधे राधे गोविन्द गोपाल राधे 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 गोविन्द गोपाल राधे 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 गोविन्द गोपाल राधे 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 गोविन्द गोपाल राधे। गोवर्धन में राधे राधे नंद गांव में राधे राधे, गोवर्धन में राधे राधे नंद गांव में राधे राधे, वृंदावन में राधे राधे बरसाना में राधे राधे, वृंदावन में राधे राधे बरसाना में राधे राधे, लोलंग में राधे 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 राधे, लोलंग में राधे राधे लोलंग में राधे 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 गोविंद गोविंद राधे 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 गोविंद गोपाल राधे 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 गोविंद गोपाल राधे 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 गोविंद गोविंद राधे गोपाल राधे गोपाल राधे। राधे गोविंद भगवान को, प्राण पुरुषोत्तम भगवान को, आमलकी एकादशी महिमा को। र यसरी एकादशीको दिन जुन व्रत उपासना कर्महरू गर्दै त्यो रातमा जागराम गर्न लागे। र त्यसै समय एउटा ब्यादा पनि त्यहाँ आइपुग्यो। जुन एकादशीको व्रत गरेको नियममा जागरामको समयमा एउटा ब्यादा आइपुग्यो, भोक प्यास लागेर अत्यन्त पीडित भइरहेको छ, अत्यन्त गलित छ अरे, थकाइ लागेको छ, भारीले पीडित भइरहेको छ। र जहान परिवारका साथमा प्राणी मार्ने त्यो ब्यादा पनि धर्मबाट बहिष्कार गरिएको थियो र भोकले व्याकुल भएर अरे त्यो ब्यादा आमलकीको जागर गरेको ठाउँमा भनौँ झलझलाकार बत्तीहरू बलेका छन्, त्यही आएर थुचुक्क बस्यो। क्या हो यस्तो, के गरिरहेका छन्, आश्चर्यचकित मान्न लाग्यो, यस्तो झलझलाकार छ। र फेरि भगवानलाई सिँगारेको कलशमा भगवान दामोदरलाई पनि त्यसले देख्यो। अनि अमलाको रुख पनि नजिकै छ, बत्तीहरू बलेका छन्, झलझलाकार ज्योतिहरू छन्। फेरि भगवान विष्णुको कथाहरू पनि भनिरहेका छन्, एकादशीका कथाहरू पनि सुनिरहेका छन्, एकादशीको महिमा पनि त्यसले आज सुन्यो। र झिलिमिली बत्तीहरू पूजा आजा कथा कीर्तन सुन्दा भनौँ आनन्द भावले भगवानमा मन लगाउँदै त्यसरी श्रवण गरेको थियो। र त्यो जागरामको समय उसको व्यतीत भयो र रात छर्लङ्गै त्यसले व्यतीत गर्यो। र भोलिपल्ट बिहान भइसकेपछि सम्पूर्ण आएका जनहरू आफ्ना आफ्ना नगरमा फर्किए र ब्यादा पनि आफ्नो घरमा आएर प्रसन्न मनले आज भोजन गर्यो, खाना खायो। र त्यस समय जुन केही समय व्यतीत भइसकेपछि त्यो राजाले पनि, त्यो ब्यादाले पनि आफ्नो प्राण त्याग गर्यो, त्यो ब्यादाको मृत्यु भयो। एकादशीमा भनौँ त्यसले जागराम गरेको, भोक भोकै बसेको पुण्य प्रतापले गर्दा अर्को जन्ममा त्यसले चतुरङ्गिणी सेनाले युक्त भएको विशाल राज्य प्राप्त गर्यो, जयन्ती नाम गरेको राज्य। त्यसैमा विदुरथ नाम गरेको राजा भएर त्यसले त्यस्तो ठुलो जुन भनौँ राज्यहरू प्राप्त गर्यो। र वसुरथ नाम गरेको पुत्रलाई पनि प्राप्त गर्यो, जुन वसुरथ पनि अत्यन्त बलिया थिए, चतुरङ्गिणी सेनाले युक्त धन वैभवहरूले युक्त भएका, निर्भय रे अत्यन्त नडराउने 10,000 गाउँको त्यसरी शासन गर्न लागे। र वसुरथ राजाले त्यो समान प्रभाव भएको देखेर अब जुन पराक्रममा विष्णु बराबर थिए, भगवानको जुन बराबर थिए, अत्यन्त धर्मार्थी थिए, अत्यन्त सत्य बोल्दथे, भगवानको भक्तिमा तत्पर भइरहन्थे। र यसरी श्रद्धा गर्ने, भक्ति गर्ने, प्रेम गर्ने, यज्ञहरू गर्दै गर्दै आनन्द भावमा प्राप्त गर्दै भनौँ त्यसरी रहन लागे। र नाना प्रकारका दानहरू पनि गर्दै एकपल्ट त्यो शिकार खेल्न गएको त दैववशले बाटो नै बिर्सिए।
र राजा अब जङ्गलमा नै घुम्न लागे, कताबाट निक्लने दिग्भ्रमित हुन लागे र अत्यन्त थकाइ लागेको छ, फेरि भोक पनि लागेको छ, पर्वत गुफाहरू छन्, घनघोर जङ्गलहरू छ, कताबाट निक्लिने बाटो देख्न सकेनन्। र राजाले बैरी ठानेर सधैँ सताइएका म्लेच्छहरू त्यहाँ रहेछन्। धेरै दाता ती राजाहरूलाई वरिपरिबाट घेरेर अब खडा हुन लागे। यो त हाम्रो शत्रु हो, यसले हामीलाई भनौँ युद्धमा हराएको थियो, हामीलाई दण्ड दिएको थियो, यसलाई मार मार भन्न थाले। र यसले हाम्रा पूर्वजहरूलाई पनि, हाम्रा पितृहरूलाई, पिताहरूलाई, दाजुभाइहरूलाई, छोराहरूलाई, नातिहरूलाई, मामाहरूलाई सबैलाई मारिदियो। यसलाई अझ घर गाउँबाट हामीलाई निकालिदियो, यसलाई मार्न पर्छ भन्दै त्यसरी चारैतर्फबाट घेरेर विभिन्न शस्त्रहरू लिएर चारैतर्फबाट ती राजालाई मार्न भनेर घेर्न लागे। राजा उप सबै शस्त्र अस्त्रहरू प्रहार गर्न लागे र राजाको शरीरमा प्रवेश गरेनन्, छुँदै छुएनन्। र राजा पनि उता अब के गर्ने, भगवानको स्मृति गर्न लागे रे, भगवानलाई सम्झाउन लागे। र ती सम्पूर्ण अस्त्रहरूले पनि राजालाई केही गरेन र म्लेच्छहरू पनि मरेका जस्ता भएर भनौँ ती शस्त्र समूहहरू स्वयं आफै नष्ट हुन लागे। ती पनि अत्यन्त लट्ठिएका जस्ता भए र आफू उठिएको ठाउँबाट एक पाइला पनि तिनीहरू चाल्न सकेनन्। शस्त्रहरू पनि नाश भए, होस हराएको जस्तो भए र सम्पूर्ण शत्रुहरू मार्न आएका सबै अत्यन्त दुखित, अत्यन्त निन्याउरा हुन लागे। र त्यसै समय राजाको शरीरबाट अङ्ग प्रत्यङ्गले अत्यन्त शोभित भएकी दिव्य वासनाहरू, मधुर वासनाहरू आउने, गन्ध आउने चन्दन आफ्नो शरीरभरि लगाएकी दिव्याभरण भूषिता, दिव्य आभरणले युक्त भएको अरे, विभिन्न गरगहनाहरू लगाएर अत्यन्त सुन्दर वस्त्रहरू लगाएकी, आफ्नो क्रोधले आँखी भौँ टेढो गर्दा अरे त्यो आँखी भौँबाट दिव्य ज्वालाहरू, झिल्काहरू जुन निक्लिएका छन्, मुखबाट आगोहरू निक्लिएका छन्, आगोहरू उघेलिरहेकी छिन्। त्यस्तो दिव्य काल रात्रि जस्तो अत्यन्त रिसाएकी, हातमा चक्रहरू चम्चकाउँदै, क्रोधले बङ्गाराहरू दाराहरू किर्दै, बङ्गाराहरू कटकटाउँदै सम्पूर्ण ती म्लेच्छहरूलाई मार्न भनेर जुन राजाको शरीरबाट उत्पन्न भएकी त्यो कन्या भनौँ त्यो यस्तै दौडिन लागिन् र सम्पूर्ण म्लेच्छहरूले तिनले जब मारिदिन् र राजा पनि बेहोसीबाट भनौँ जुन बेहोस जस्तो भएका थिए त्यो बिउजिएर त्यस्तो आश्चर्यजनक घटनाहरू देखिसकेपछि सम्पूर्ण म्लेच्छहरू मरेका छन् र कसले मारिदियो, कसले मलाई आज त्यो कर्म गर्यो, कसले मेरो रक्षा गर्यो, यो शरीरको रक्षा गर्यो भनिसकेपछि आकाशवाणी हुन लाग्यो, हे राजन आश्चर्य नमान्नुहोस्, केशव भगवान भन्दा अर्को कोही पनि छैन अरे शरण दिनेवाला, र उनै भगवानको कृपाले आज हजुरको रक्षा भएको छ। राज्यम चकार धर्मात्मा धरायाम देवते सबत। हे राजन आनन्दपूर्वक यो राज्य गर्नुहोस् रे, स्वर्गमा देवताका राजाले शासन गरे जस्तै आनन्दपूर्वक राज्य गर्नुहोस्। भगवानको सेवा जुन हजुरले गर्नुभएको छ, भगवान आमलकीको एकादशीको जुन सेवा गर्नुभयो त्यसैको प्रतापले, त्यही पुण्यले गर्दा आज हजुरको रक्षा भयो, उनै भगवान केशवले हजुरको रक्षा गर्नुभएको भनेर यसरी दिव्य आकाशवाणी भयो। वशिष्ठ ऋषि वर्णन गर्नुहुन्छ, हे राजन, र जो मनुष्यले भगवान आमलकीको एकादशीको व्रत उपासना गर्दछन् भने तिनीहरू भनौँ जुन भगवानको परम पदमा, भगवानको लोकमा, वैकुण्ठ लोकमा प्राप्त हुन्छन्। त्यसकारण यो एकादशी जुन फाल्गुन महिनामा पर्ने शुक्ल एकादशी, आमलकी एकादशी बराबरहरू कुनै तिथिहरू छैनन्, कुनै एकादशी छैनन्। र एकादशी अत्यन्त श्रेष्ठ पावन भगवानको प्यारो तिथि हो र अमलाको बिरुवा जुन बोटहरूको पूजा आराधना गर्दै भगवान नारायणको सेवाभाव गर्ने हुनाले यो एकादशीलाई भनिन्छ आमलकी एकादशी। र एकादशीको महिमाहरू यस्ता अनन्त रहेका छन् भनेर जुन एकादशीको आमलकी एकादशीको महिमाहरू वशिष्ठ ऋषिले ती राजालाई वर्णन गर्नुभयो, त्यस्तै भगवान कृष्णचन्द्रले युधिष्ठिर महाराजलाई वर्णन गर्नुभयो भन्ने सम्म कथाहरू विस्तार गरियो। श्री हरे नमः।